नमस्ते सबैजनालाई। हालको यो कोरोना कोभिड-19 को महामारीको अवस्थामा सोसियल डिस्ट्यान्सिङ, जुन समाजबाट पर हुने अथवा अरू व्यक्तिबाट पर हुने, यो प्रयोग गर्दा, यो लागू गर्दा कसरी यो महामारीबाट बच्न सकिन्छ भन्ने विषयमा यो छोटो भिडियो तयार गरेको छु।
पहिला त हामीले बुझौँ यो सोसल डिस्ट्यान्सिङ अथवा फिजिकल डिस्ट्यान्सिङको अर्थ के हो। सोसल डिस्ट्यान्सिङ अथवा फिजिकल डिस्ट्यान्सिङको अर्थ भनेको सरल भाषामा भन्नुपर्दा अरू व्यक्तिहरूसँग भन्दा पर भएर बस्नु हो। सामाजिक रूपमा पर हुनु, शारीरिक रूपमा पनि अरूभन्दा पर हुनु हो। अब यसलाई चाहिँ एउटा औषधिजन्य भन्दा पनि फरक खालको उपचार, नन फार्मास्युटिकल, जसमा औषधिको कुरा आउँदैन, जसले चाहिँ कन्ट्याजियस डिजिजहरू भनेको चाँडै सङ्क्रमण हुन सक्ने रोगहरूबाट हामीलाई फैलनको लागि प्रिभेन्ट गर्छ। भनेपछि कुनै पनि सङ्क्रामक रोगहरूमा यदि हामीले त्यसलाई फैलिन नदिने हो भने औषधि प्रयोग गरी बिना गर्ने उपचारलाई नै सोसियल डिस्ट्यान्सिङ भन्छ। यो चाहिँ यसको परिभाषा भयो।
सबै आफ्नो मान्छेहरूसँग यसरी छुट्टिएर बस्नुको अर्थ के त? यसको महत्त्व के हो? किन हामीले यो अति आवश्यक रूपमा गर्नुपर्ने हुन्छ? यो बारेमा बुझौँ।
यो भिडियोमा चाहिँ मैले के देखाउनु खोजेको भने मानौ यहाँ एकजना सङ्क्रमित छ। अब यो एकजना सङ्क्रमितले चाहिँ अर्को तीनजनालाई सार्न सक्छ। 3बाट फेरि 3 गर्दै 27 हुन सक्छ र 27बाट फेरि 81, अनि यसो हुँदा हुँदै थुप्रै मान्छेलाई सर्न सक्छ। र यो नगरिकन यदि सोसल डिस्ट्यान्सिङ गर्ने हो भने, जस्तो यही केसमा मानौ यो व्यक्तिले चाहिँ सोच्यो होइन म आज चाहिँ घरैबाट काम गर्छु, म आज जान्न भनेर सोच्यो भने यसले सम्भावित सार्ने यति धेरै व्यक्तिहरूलाई बचायो। त्यसपछि अर्को व्यक्तिले ल यो दोस्रो व्यक्तिले त भएन, अर्को व्यक्तिले यसले सोच्यो कि ल म आज यता पार्टीमा जान्न नि त भने यति धेरै बचायो। र यसले म चाहिँ आज म कतै जान्न नि त बाहिर घरबाट भन्ने सोच्यो भने यति धेरै बचायो। यसरी सबैले सुरुको अवस्थामा नै यदि सोसियल डिस्ट्यान्सिङ मेन्टेन गर्न सक्यो भने चाहिँ यति धेरै जोखिमहरू जुन सम्भावित थियो त्यसबाट चाहिँ हामी बच्न सक्छौँ।
सोसियल डिस्टेन्सिङका साथसाथै WHO ले रिकमेन्ड गरे अनुसार हामीले हात पनि साबुन पानीले पटक पटक धुने गर्नुपर्छ।
त्यसपछि आफ्नो हातलाई पटक पटक आँखा, नाक र मुख जस्ता अङ्गहरूमा चाहिँ लग्नु हुँदैन, किनभने भाइरस यहाँबाट सजिलै हाम्रो शरीरभित्र सर्न सक्छ। र तेस्रो नम्बरमा रेस्पिरेटरी हाइजिन भन्छ, जस अन्तर्गत कसरी हाच्छिउँ गर्ने वा खोक्ने भन्ने विषयमा चाहिँ यो चित्रमा देखाइए अनुसार जस्तै आफ्नो कुइनाले छेकेर हाच्छिउँ गर्नुपर्ने हुन्छ। योभन्दा बाहेक मास्कको, टिस्युको पनि प्रयोग गर्न सकिन्छ, तर प्रत्येकचोटि हाच्छिउँ गर्दाखेरि मास्क र टिस्युलाई सुरक्षित ठाउँमा डस्टबिनमा, बिर्को भएको डस्टबिनमा राख्नुपर्ने हुन्छ।
सोसियल डिस्टेन्सिङले कसरी बचाउन सक्छ भन्ने एउटा ज्वलन्त उदाहरणको रूपमा मैले यो थाइल्यान्डको केस रिपोर्ट प्रस्तुत गर्दैछु।
यो ग्राफमा हेर्दाखेरि हाम्रो यहाँ तलपट्टि देखाइएका जुन मितिहरू छन् यो हरेक दिन वाइज 10 मार्च, 11 मार्च गर्दै 3 अप्रिलसम्मको मितिहरू छ भने यो देब्रे साइडमा जुन देख्नुहुन्छ यसमा चाहिँ दैनिक कति केसेसहरू छ, 0 देखि 140 सम्म दैनिक पोजिटिभ कोभिड पोजिटिभ केसेसहरू भयो। अब यसमा निलो रङको जुन ग्राफ छ यसले चाहिँ थाइल्यान्डमै बसोबास गर्दै आउनुभएको दैनिक पोजिटिभ केसेस भने रातोले देखाएको चाहिँ थाइल्यान्डभन्दा बाहिर बसोबास गर्दै आउनुभएको दैनिक पोजिटिभ केसेस। अब थाइल्यान्डभित्रकै कुरा गरौँ पहिला सुरु, र म विशेष जान चाहन्छु यो 26 मार्चको दिन, जुन दिन थाई गभर्मेन्टले इमर्जेन्सी आज्ञादेश गर्यो, जसमा चाहिँ अब कोही पनि ग्यादरिङ गर्न नपाउने भनेर एउटा आज्ञादेश गर्यो, जुन सोसियल डिस्ट्यान्सिङ, अर्को अर्थमा सोसियल डिस्ट्यान्सिङकै लागू गर्यो। र यसरी सरकारी रूपमा सोसियल डिस्ट्यान्सिङलाई लागू गरिसकेको अवस्थामा केही दिन हेर्दाखेरि चाहिँ हाम्रो झन् बढेको देखियो। यो 29 मार्चमा त असाध्यै धेरै बढी केसेसहरू देखियो। यो हुनुको कारण के हुनसक्छ भन्दाखेरि अब सरकारले सबै बन्द गर्न लाग्नुभयो, यो हिसाबले चाहिँ सबै कुराहरू हामीले किन्नुपर्छ, जाने ठाउँहरूमा गइसक्नुपर्छ भनेर झन् मलहरू, मार्केटहरू सबै बिजी भयो केही समयको लागि, मान्छेहरू झन् आत्तिएर चाहिँ केसेसहरू बढेको देख्यो। तर पछि हेर्दै जाँदाखेरि योले धेरै नै राम्रो इम्प्याक्ट दियो र यो डाउन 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 हुँदै यो ग्राफको ट्रेन्ड नै एकदम तलतिर जाने भयो। भनेपछि यति धेरै दैनिक एक्टिभ केसेस, पोजिटिभ केसेस कोभिडको देखेको अवस्थामा बिस्तारै बिस्तारै घट्दै गयो। र अर्कोतर्फ विदेशबाट आउनु हुनेहरूको भनेको देखिएन, साधारणै देखियो। यसले के दर्शाउँछ भने सोसियल डिस्ट्यान्सिङको सुरुको कुराहरू जुन सरकारले गरेका निर्णयहरू मान्छे यदि आत्तियो भने त्यसबाट बढ्न सक्ने देखियो, तर नआत्तिकन त्यसलाई पालना गर्ने हो भने त्यसले बिस्तारै बिस्तारै घटाउने नै देखियो। मानौ यो बेलामा यो इमर्जेन्सी आज्ञादेश हुँदैन थियो भने सम्भवतः यो ग्राफ बिस्तारै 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 बढ्दै जान्थ्यो, यसरी ह्वात्तै पनि बढ्दैन थियो होला। तर बिस्तारै बिस्तारै बढ्दै जाँदा पनि समय हुँदै गर्दाखेरि यो आजको अवस्थामा धेरै बढी एक्टिभ केसेसहरू यहाँ देख्न सकिन्थ्यो। तर अहिलेको यो सोसियल डिस्ट्यान्सिङको जुन निर्णय सरकारबाट भयो त्यसले चाहिँ अन्ततः धेरै राम्रो इम्प्याक्ट दियो।
र अब कुरा आउँछ अति आवश्यक वस्तुको किनमेल गर्दा के गर्ने त। पहिला सुरु त मास्कको प्रयोग गर्नु पर्यो। दोस्रो नम्बरमा आफूसँग सेनिटाइजर वा सम्भव छ भने साबुन पानीले बेला बेलामा हात धुनु पर्यो। र अर्को मुख्य कुरा भनेको आफ्नो हातलाई आफ्नो नाक, मुख वा आँखामा पटक पटक लानु भएन र कुनै पनि कुराहरू पैसा, साँचो आदि कुराहरू छोइसकेपछि हात धुन एकदम सम्झेर पटक पटक प्रयोग साबुन पानीको गर्नुपर्ने हुन्छ। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियो बनाउनलाई मलाई सहयोग गर्नुहुने थाइल्यान्डबाट कुन्नीलाई पनि मेरो धेरै धेरै आभार। त्यस्तै यो भिडियो बनाउनलाई सहयोग गर्ने सम्पूर्णलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते।